दर्शकबिन नमस्कार, टासी देलेक फ्याफुल्ला। म लोबे टासी छेपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। मैले चाहिँ 4-5 दिन चाहिँ अब यो योग फलको भिडियो चाहिँ बनाएन, किन भन्दाखेरि त्यसको कारण हजुरलाई थाहा भइसकेको कुरा हो। म न्युनेमा गएको कारणले गर्दाखेरि चाहिँ त्यसरी भिडियो बनाउनु पाएन। अब फेरि मैले भिडियो सुरु गर्दैछौँ। हजुरले यो फलको भिडियो चाहिँ फेरि हेर्नु पाउनुहुन्छ। हामीले भिडियोलाई सुरु गरिहालौँ। सोमबार जेठ 14 गते 2081 साल मे 27 तारिकको चाहिँ यो फल चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ छु छु जल जल पानी पानी अघि भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले अमृत योग भनेर भन्छौँ। यो योग चाहिँ राम्रो योग हो। यो योग चलेको बेलामा चाहिँ छेतोफेल भनेर भन्छ। आयुहरू वृद्धि भएर जाने, हामीमा एक प्रकारको शक्ति बलहरू चाहिँ वृद्धि भएर जान्छ अरे। त्यसैले गर्दाखेरि यो योग चाहिँ राम्रो योग हो। हामीमा एक प्रकारको ऊर्जा हुन्छ नि, अघि शक्ति हामीमा एक प्रकारको अब हुन्छ नि हैन, हो त्योहरू चाहिँ सबै वृद्धि भएर जान्छ अरे। आयु पनि वृद्धि भएर जान्छ भनेर भन्दैछ नि त यो योग चलेको बेलामा चाहिँ। त्यसैले गर्दाखेरि आयु वृद्धि हुने कामहरू चाहिँ हामीले गर्नु पर्यो। आयुको पाठहरू यसो आफूले सुन्नु पर्यो, पढ्नु पर्यो, जपहरू गर्नु पर्यो। आयुको चाहिँ भगवान छेपामे भनेर भन्छौँ हामीले, उहाँको चाहिँ ध्यान साधनाहरू गर्न सक्नुपर्छ। आयु वृद्धि भएर चाहिँ जाने रहेछ, बल पनि वृद्धि हुने रहेछ। अनि शुभ कार्यहरू गर्नुको लागि पनि राम्रो है, जस्तै अब विवाहहरू गर्नुको लागि भयो, न्वारन छेवारहरू गर्नुको लागि भयो, पाचनी भन्छ, योहरू गर्नुको लागि पनि राम्रो छ। कामहरू हामीले केही काम गर्नु चाह्यो अरे त्यो कामहरू गर्नुको लागि पनि राम्रो परेको छ नि त, योग राम्रो परेको छ। हामीले ठोइजोर भन्छौँ यसलाई। ठोइजोर राम्रो छ छैन हेरेर मात्रै हामीले चाहिँ केही काम सुरु गर्नुपर्छ, अनि बल्ल त्यो कामले चाहिँ हामीलाई सफल पनि पार्छ भनौँ न। हामीले ठोइजोर हेरेन, योग हेरेन र योग चाहिँ अब हामीले केही काम गर्दाखेरि चाहिँ नराम्रो योग परेको छ भने त्यो कामले हामीलाई कहिले पनि सफल हुनु दिँदैन, सफल पुग्दैन भनौँ न, सफल हुँदैन। त्यसैले गर्दाखेरि चाहिँ हामीले चाहिँ योग फल चाहिँ हेर्नु पर्नेछ, ठोइजोर चाहिँ हामीले हेर्नुपर्छ। राम्रो ठोइजोरहरू परेर चाहिँ अघि त्यसरी हामीले केही व्यापारहरूदेखि लिएर केही पनि किनबेचहरूदेखि घर जग्गा जमिन अब किनबेच गर्ने हुन्छ नि, त्योहरू सबै ठोइजोरलाई हेरेर गर्नुभयो भने धेरै राम्रो, योग हेरेर गर्नुभयो भने धेरै राम्रो भनेको नि। अनि हामीले इष्टमित्रहरू भेटघाट गर्नुको लागि पनि राम्रो अघि अब भेटेर चाहिँ एकदमै रमाइलोहरू गर्ने हुन्छ नि होइन, भोजहरू गर्ने, पिकनिकहरू गर्ने हुन्छ नि, त्योहरू गर्नुको लागि राम्रो छ, योग राम्रो परेको छ। नयाँ व्यापारहरू सुरु गर्नुको लागि पनि राम्रो परेको छ। हामीले सटरहरू लिएर चाहिँ पसलहरू खोल्छौँ भनेर सोच्यो अरे, त्योहरू गर्नुको लागि पनि राम्रो छ। अब घरहरू अब नयाँ घरमा अब प्रवेश गर्नुपर्ने हुन्छ अघि गृह प्रवेशहरू भन्छ नि होइन, त्योहरू गर्नुको लागि भयो। त्यस्तो गरेर हामीले चाहिँ कोठाहरू अब सार्नु पऱ्यो नि होइन, त्योहरू गर्नुको लागि पनि राम्रो छ योग चाहिँ। शीत भनेर परेको रहेछ। शीत भन्ने बित्तिकै मृतकको लागि चाहिँ हामीले पुण्य काम चाहिँ गर्नु भएन, घेवाहरू गर्नु भएन। अनि जुन चाहिँ अब हप्ता हप्तामा आउने जुन चाहिँ काम छ नि त्यो पनि हामीले गर्नु भएन। केही अब मुवाहरू गरिदिन्छु भनेर सोच बनाउनु भयो भने त्यो पनि गर्नु नहुने रहेछ। कहिले भन्दाखेरि सोमबार जेठको 14 गते मे 27 तारिक पर्छ यो दिनमा। यो भिडियो पोस्ट गर्ने दिनको चाहिँ मैले यो योग फल चाहिँ बताइरहेको छु। अनि अर्को चाहिँ यहाँनिर तिब्बती महिनाको 19 गते पर्यो, महाकालको तिथि पर्यो। यो दिनमा चाहिँ महाकालको तिथिमा चाहिँ हामीले महाकालको पूजाहरू गर्नु सक्यौँ भने चाहिँ हामीले सोचेको कुराहरू, हामीले चाहेको केही चिजहरू प्राप्त गर्नुको लागि, सोचेको कुराहरू पुग्नुको लागि चाहिँ हामीले महाकालको पूजा चाहिँ गऱ्यौँ भने चाहिँ चाँडैभन्दा चाँडै चाहिँ पुग्छ भनेर चाहिँ भन्छ। त्यसैले गर्दाखेरि महाकालको पूजा गर्ने यो दिनमा तपाईँहरूले हेर्नुभयो भने महाकालको पूजा गर्नेको त लाइन धेरै लामो हुन्छ नि। कपाल काट्नु चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ तिब्बती महिनाको 29 गते पऱ्यो। यो दिनमा कपाल काट्यो भने चाहिँ साङदाङ टोक अरे, एकदम असल व्यक्तिहरूसँग चाहिँ सङ्गत हुनु पुग्छ भनेर भन्दैछ। कपाल काट्नको लागि राम्रो रहेछ। अब यो भयो सोमबारको। मैले एक दिन अगाडि नै भिडियो हाल्ने गर्छु। अब मैले सोमबारको दिनमा भिडियो हाल्दैछु, सोमबारको पनि बताउनु पऱ्यो अनि मङ्गलबारको पनि बताउनु पऱ्यो भनेर चाहिँ मैले यहाँनिर यो भिडियोमा चाहिँ सोच बनाएँ। र मङ्गलबारको पनि भन्नुपर्दाखेरि चाहिँ मंगलबार जेठ 15 गते 2081 साल भइहाल्यो। मे 28 तारिकको योग फल चाहिँ कस्तो छ भन्दाखेरि मे छु अग्नि र जलको भेट भएको योग परेको रहेछ मंगलबार चाहिँ। यो योगलाई चाहिँ हामीले मरण योग हो भनेर भन्छौँ। यो मरण योग चलेको बेलामा चाहिँ सोकठोक छे भनेर भन्छ। हाम्रो प्राणहरू पनि लिनु सक्छ अरे। किन लिने, कस्तो प्रकारले लिने, कसले लिने भन्दाखेरि चाहिँ अघि अब किन लिने भन्दाखेरि केही आरिसको कारणले गर्दा होला। हामीले केही अब कामहरू सुरु गऱ्यो भने, नयाँ कामहरू सुरु गऱ्यो भने, हामीलाई एकदम राम्रो हुने कामहरू सुरु गऱ्यो भने आरिस गरेर बस्नेहरू धेरै हुन्छ नि त। हामीलाई उनीहरूले नै हाम्रो प्राण पनि लिनु सक्छ। मनुष्य होस् अमनुष्य होस्, हामीलाई प्राण लिनु बसेको धेरै हुन्छ। कस्तो प्रकारले चाहिँ यसको ज्यान चाहिँ लिउँ भनेर चाहिँ बस्नेहरू धेरै हुन्छ अरे। यस्तो योग परेको बेलामा चाहिँ, मरण योगहरू परेको बेलामा चाहिँ हामीलाई चाहिँ अब विषहरू दिएर पनि मार्न सक्छ, बाण हानेर पनि मार्न सक्छ। यी दुर्घटनातिर पराएर हुन्छ कि के गरेर हुन्छ कि, त्यस्तो प्रकारले हाम्रो ज्यानहरू लिनु सक्छ अरे। यो योग चाहिँ राम्रो योग होइन रहेछ। यो योग चाहिँ कहिले पऱ्यो भन्दाखेरि मंगलबार जेठको 15 गते मेको 28 तारिक परेको छ। राम्रो योग छैन। यो दिनमा चाहिँ हामीले केही कुरा पनि सुरु नगरौँ, राम्रो योग छैन। अब योगलाई चाहिँ ठोइजर भन्छ भनेर मैले भनिसकेँ है। ठोइजर राम्रो छैन भने चाहिँ नगरेको राम्रो, ठोइजर राम्रो भएको बेलामा गरेको राम्रो। अर्को चाहिँ यहाँनिर फेरि ची भनेर परेको छ। ची भन्ने बित्तिकै हामीले सामाजिक कामहरू गर्नु भएन। अब हाम्रो महत्त्वपूर्ण अब मिटिङहरू हुन्छ नि होइन, त्योहरू पनि हामीले गरेर नआउने दिन चाहिँ परेको छ। अर्को चाहिँ छुजा, लामो यात्राहरू पनि गर्नु नआउने दिन परेको रहेछ। लामो यात्राहरू यो दिनमा चाहिँ सकेसम्म चाहिँ नगरौँ। लुथे नागको तिथि चाहिँ परेको रहेछ मंगलबार जेठको 15 गते मे 28 तारिकको दिनमा चाहिँ नागको तिथि परेको छ। अब नागको पूजा गर्नु चाहनु हुनेहरूले चाहिँ नागको पूजा गर्नु सक्नुहुन्छ। मासुहरू त बारिरहेको हुन्छ, किन भन्दाखेरि अहिले सागा धावा चलिरहेछ नि त। सागा धावाको पूर्णिमा अस्ति भर्खरै गयो, अब मासुहरू बारिरहेको होला, अनि लसुनहरू पनि बारिरहेको होला। अब पूजा गर्नुको लागि त, नागको पूजा गर्नुको लागि त अब बारिरहेको छ भनौँ न, पूजा गर्नु सक्नुहुन्छ हजुरहरूले। नागको साङ बाल्नुहोस्। मैले भिडियोमा हालेको छु नागको जुन चाहिँ पढ्नुपर्ने साङको छोटकारीमा 4 लाइनमा हालिदिएको छु। योभन्दा पहिलाको नागको तिथि पढ्दाखेरि हालेको छु, त्यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ अथवा तपाईँहरूले लेख्नु सक्नुहुन्छ कि लेखेर चाहिँ राखेर चाहिँ पढ्न सक्नुहुन्छ। त्यो चाहिँ नागको साङको पाठ हो। हुन चाहिँ नागको पूजा गर्दाखेरि अलिक लामो पढ्नेहरू छ। नागको साङ पनि अलिक लामोमा पनि आउँछ, कारनाक ठासुम भनेर पढ्छ, दोमाङभित्रबाट निकालेर पढ्छ, लुतोरहरू गर्छ कि त्यस्तो प्रकारले पनि गर्छ। तर तपाईँहरूलाई त्यो अब आफूले गर्दाखेरि अलिक सम्भव हुँदैन नि त। तपाईँले नागको पूजा गर्नु हुँदाखेरि चाहिँ सकेसम्म त्यो दुधहरू चाहिँ हामीले चढाएर चाहिँ पूजा गर्नुपर्ने हुन्छ। नागको साङ चाहिँ अलरेडी अब त्यो रेडिमेड पाउँछ कि त्यो जलाएर चाहिँ हामीले नागको पूजाहरू गर्न सक्छौँ। मेहला अग्निदेव पनि चलेको रहेछ मंगलबार जेठको 15 गते मे 28 तारिकको दिनमा चाहिँ। यो अग्निदेव चलेको बेलामा चाहिँ हामीले अग्नि पूजाहरू गर्नुको लागि एकदम राम्रो मान्छ। भन्नाले अब हामीले होम हवनहरू भन्छ नि, त्योहरू गर्नुको लागि चाहिँ अब राम्रो छ भनौँ न, त्यो गर्नु मिल्ने रहेछ। मंगलबार जेठ 15 गते मे 28 तारिकको दिनमा चाहिँ कपाल काट्नु मिल्छ कि मिल्दैन भन्दाखेरि चाहिँ यो दिनमा कपाल काट्यो भने चाहिँ तक्कम होङ अरे, हामी चाहिँ भक्कै प्यासै बस्नुपर्ने हो, त्यस्तो समयहरू आइपुग्छ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छैन रहेछ। यहाँनिर मैले एउटा क्वेसन ल्याएर आएको छु। यो क्वेसन चाहिँ वाट्सएपमा पठाउनु भएको रहेछ। मैले सुरुदेखि हजुरलाई भन्ने गरेको छु, वाट्सएपतिर मेसेन्जरतिर चाहिँ मैले साह्रै यो ध्यान दिँदिनँ कि तपाईँको हेर्दिनँ। अनि यो चाहिँ मैले कसो कसो गर्दाखेरि हेरी पठाएँ। अनि मैले यहाँनिर यो एउटा मात्रै क्वेसनको आन्सर मैले यहाँनिर दिँदैछु कि म बाँदर जल तत्त्व हुँ, म अहिले फ्रान्समा छु। फ्रान्समा हुनुहुँदो रहेछ हजुर चाहिँ, कि फ्रान्सबाट चाहिँ यो मेसेज गर्नुभएको रहेछ। फ्रान्समा छु र अहिलेसम्म कागज पाएको छैन, के तपाईँ मलाई मेरो इष्टदेव अनि वर्ष 2014 24 र ग्रह तुन्सुमको लागि के गर्ने बारे बताउन सक्नुहुन्छ, धन्यवाद भनेर चाहिँ हजुरले भन्नुभएको छ। तपाईँले कागज प्राप्त गर्नुभएको छैन भनेर भन्नुभयो नि होइन, तपाईँ बाँदर वर्ग जल तत्त्व रहेछ। अनि त्यो भन्ने बित्तिकै तपाईँ चाहिँ 1992 को जस्तो लाग्यो मलाई, 1992। अनि नेपालीको हेर्दाखेरि चाहिँ 2049 सालको चाहिँ तपाईँ हुनुहुँदो रहेछ। तपाईँ पानीखामको बाँदर वर्ग। अनि तपाईँको मेवालाई हेर्दाखेरि तपाईँले तपाईँको इष्टदेव चाहिँ बताउनु पर्यो भनेर भन्नुभएको छ नि यहाँनिर होइन। इष्टदेव चाहिँ तपाईँको चाहिँ बुद्ध हो कि सेतो बुद्ध। मेवा चाहिँ 8 नम्बर परेको छ तपाईँको, तपाईँलाई फाप्ने नम्बर 8 नम्बर हो, सेतो बुद्ध पर्छ 8 नम्बर परेको चाहिँ। अब थुन्सुमको लागि अब के गर्नुपर्ने भनेर अब तपाईँले यहाँ सोध्नु भएको छ नि अघि। थुन्सुमको लागि चाहिँ तपाईँले उता फ्रान्समा पनि लामाहरू हुनुहुन्छ, तपाईँले ग्रहको पूजा गराइदिनुहोस्, थुन्सुमको ग्रहको पूजा गराउनु लाउनुहोस्। त्यो सम्भव भएन भने यहाँ काठमाडौँमा, नेपालमा, तपाईँ नेपालबाट हुनुहुन्छ कि कहाँबाट हुनुहुन्छ त्यो पनि यहाँ तपाईँले बताउनु भएको छैन कि। तपाईँ नेपालबाट हुनुहुन्छ भने चाहिँ तपाईँको आमा बुबा अथवा तपाईँको परिवारहरूलाई चाहिँ यसो भन्नुहोस्, यस्तो ग्रहको चाहिँ पूजा गर्नु लाउनु भनेर भन्नुहोस्। लामाहरू यहाँ त छ नि त, त्यो गर्नुभयो भने पनि हुन्छ। अब त्यहाँ फ्रान्सतिर अब लामाहरू अब तपाईँले पाउन सक्नुहुन्छ, लामाहरू धेरै छन् त फ्रान्समा अहिले, बुट्टीहरू पनि पाउनुभयो भने तपाईँले लाउन सक्नुहुन्छ। थुन्सुमको लागि चाहिँ तपाईँले सकेसम्म चाहिँ ग्रह पूजा गराउनु भयो भने राम्रो हो। र यो भिडियोमा यति नै भन्न चाहे। हजुरले जतिजनाले पनि अब कमेन्टहरू गर्नुभएको थियो अनि लाइकहरू गर्नुभएको छ, सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। जहाँ जहाँबाट पनि हुनुहुन्छ हजुरहरू अघि सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। हजुरले कसरी अब म कहाँ बस्छ भनेर पनि सोध्नु भएको छ। म काठमाडौँमा हो, बौद्ध जोरपाटीमा हो। दोस्रो भिडियोमा भेट्ने बाचा गर्दै आजलाई यतिमै बिदा चाहे। हस् त धन्यवाद,